नेपाल जेसिस 2026 का लागि राष्ट्रिय उपाध्यक्ष पदका उम्मेद्वार रामधुनी नगरका दिपेश बराईली आफ्नो उम्मेदवारी घोषणा गरेका छन्। झुम्का जेसिसको आधिकारिक प्रस्तुतिका रूपमा यो महत्वपूर्ण नेतृत्वका लागि प्रतिस्पर्धामा उत्रिएका हुन्। नेपाल जेसिसको 52औं राष्ट्रिय महाधिवेशन यही पुस पहिलो सातादेखि जनकपुर धाममा हुने भएको छ। सो अधिवेशनमा बराइलीले राष्ट्रिय उपाध्यक्ष पदमा उम्मेद्वार घोषणा गरेका हुन्। राष्ट्रिय उपाध्यक्ष पदमा उम्मेद्वार घोषणासँगै उहाँले जेसिसको नीतिगत पक्षलाई अग्रसरमा राखी प्रत्येक शाखामा युवालाई नेतृत्वमा सक्षम बनाउने बराइलीको कार्ययोजना रहेको छ। बराइली झुम्का जेसिस 2025 को अध्यक्ष हुनुहुन्छ। उहाँ झुम्का जेसिसको अध्यक्ष पदमा कार्यसफलतासँगै ट्रेनर र सांगठनिक नेतृत्वमा अब्बलताले कार्यहरू गर्दै आउनु भएको छ। व्यवसाय पेसा अँगालेका बराइलीले व्यवसायसँगै जेसिसको गरिमालाई उच्च राख्दै युवा वर्गलाई सामाजिक उत्तरदायित्वमा थप सशक्त बनाउने योजनामा रहनु भएको छ। राष्ट्रिय उपाध्यक्ष पदका उम्मेद्वार बराइलीले आफ्नो योजना बारेमा जानकारी दिनुहुँदै उपाध्यक्ष पदमा अमूल्य मत तथा सबैको साथ र सहयोगको अपेक्षा राख्नु भएको छ। उहाँले जेसिसको यात्रालाई साझा र सामूहिक माध्यमबाट प्रभावशाली बनाउन सकिने विश्वास व्यक्त गर्नुभएको छ।
सामान्य मानिसले सजिलो काम गर्छन् भने सफल मानिसले सही काम गर्छन्। नेपालको पूर्वी क्षेत्र कोशी प्रदेशको सुनसरी जिल्लाको रामधुनी नगरपालिकाको झुम्का, जहाँ रामधुनीले हिजो सत्ययुगमा राम र सीताको 14 वर्षको वनवासको क्रममा बालेको आगो अहिलेसम्म ननिभेको भनेको प्रसिद्ध धार्मिक स्थल रामधुनी, त्यही मन्दिरबाट आउने रामधुनीको सानो सहरको रूपमा झुम्का छ। त्यो झुम्का जेसिसको अध्यक्ष म जेसी दिपेश बराइलीको तर्फबाट सम्पूर्णलाई हार्दिक नमस्कार। आज जेसिसको यो यात्रामा म झुम्का जेसिसको अहिले 2025 को अध्यक्ष हुँदाहुँदै म नेपाल जेसिस वर्ष 2026 को लागि राष्ट्रिय उपाध्यक्ष उम्मेदवारमा राष्ट्रिय उपाध्यक्षको पदमा उम्मेदवार दिएको हजुरलाई सरसर जानकारी गराउन चाहन्छु। यदि म राष्ट्रिय उपाध्यक्ष पदमा निर्वाचित भयो भने मेरो पहिलो काम हुनेछ एउटा राष्ट्रिय टेलिभिजनसँग एमओयु गरेर जेसिसका विभिन्न कार्यक्रम, विभिन्न कुराहरू लिएर समेटेर त्यो राष्ट्रिय टेलिभिजनको नेपालभरि सुनाउने, नेपालभरि सेयर गर्ने एउटा पहिलो प्राथमिकता हुनेछ। दोस्रो एजेन्डाको रूपमा म चाहिँ आफू एक एम्प्लोयर ट्रेनर भएको कारणले गर्दाखेरि एउटा ट्रेनरको महत्त्व कति धेरै छ भने हरेक कुरामा ट्रेनरको महत्त्व छ। एउटा खेलकुदको खेलाडीहरूलाई एउटा मोटिभेसनको ट्रेनर, एउटा स्कुलको विद्यार्थीहरूलाई मोटिभेसनको एउटा ट्रेनिङको आवश्यकता पर्छ। यी सबै कुराको मध्यनजर गर्दै म चाहिँ प्रत्येक शाखामा एकदम भित्रैबाट म ट्रेनर बन्छु भन्ने साथीहरूको लागि एउटा शाखामा एउटा ट्रेनर जन्माउने मैले विश्वास लिएको छु। मैले आफूले सिकेका कुराहरू, आफूले जानेका कुराहरू उहाँलाई सिकाएर मेरा हरेक ट्रेनिङमा उहाँहरूलाई साथसाथै हात समातेर लगेर ट्रेनर बनाउने मेरो इच्छा छ। र अर्को कुरा भनेको समाज सकारात्मक मैले गर्न सक्ने भनेको एउटा सोसल मिडियाको प्लेटफर्मबाट मैले राम्रा कुराहरू, यी समाजका राम्रा कुराहरू सोसल मिडियामा देखाएर त्यो सोसल मिडियाको मार्फत राम्रा कुराहरू सेयर गर्ने, समाजलाई राम्रो बनाउने मेरो एजेन्डाहरूमा पर्छ।
जेसिस JCI junior chamber international सामाजिक संस्थाको नामले युवाहरूमा 18 देखि 40 वर्षसम्मका युवाहरूको नेतृत्व विकास गर्ने विश्वव्यापी संस्था हो। यसको उद्देश्य सदस्यहरूको व्यक्तित्व विकास गर्दै उनीहरूलाई सक्षम नागरिक बनाउनु हो। जेसिसले आफ्ना सदस्यहरूलाई विभिन्न अवसरहरू प्रदान गरी उनीहरूको नेतृत्व क्षमता, सामाजिक उत्तरदायित्व र समुदायप्रतिको दायित्व बोध गराउँदछ।